संसारमा सबभन्दा ठुलो नरक आमाको गर्भ हो। यमराजले दिने यातना भन्दा पनि विशाल नरक आमाको 9 महिनाको कोख हो। त्यसैले नारदलाई यो श्राप मिल्यो। सरल सरल श्राप थोडी नै मिल्छ भाइ, कठिन श्राप मिल्ने हो, जहाँ प्रायश्चित्त गर्नु पर्यो। गर्भवास नरक कसरी हो थाहा छ? यहाँ त वर्णन छैन, परन्तु अन्यत्र वर्णन छ, सुन्नुहोस्। गर्भवास नरकवास यसरी हो। भागवतको तृतीय स्कन्धमा भगवान कपिलले माता देवहूतिसँग भन्छन्। माता देवहूतिले भन्छन् कि पुत्र कपिल, यो संसारमा के स्वर्ग नरक छ? भगवान कपिलले भन्नुहुन्छ, माते अत्रैव स्वर्गः नरकः मातः प्रचक्षते। स्वर्ग और नरक जान कहीँ हेर्नु पर्दैन, यही पृथ्वीमा छ। केही अंश स्वर्ग नरकका दृश्य यहीँ हेर्नको मिलिहाल्छ। माते, संसारमा सबभन्दा ठुलो नरक आमाको गर्भ हो। कर्मणा जायते जन्तु हो, व्यक्ति आफ्नो कर्मको आधारमा जन्म लिन्छ। स्त्री और पुरुषको समागमद्वारा पुरुषको रजबाट माताको गर्भमा गएर जब रज रूपले बस्छ, 10 दिनसम्म आमाको गर्भमा एउटा कलकल बनेर बस्छ, बुदबुदा बनेर। एक महिनामा अण्डको आकारमा गोल हुन्छ और महाराज दोस्रो महिनामा टाउको खुट्टा आउँछन्। तेस्रो महिनामा महाराज मांस आदि सुरु हुन्छ लाग्न। तत्पश्चात 3 महिना पूर्ण भइसकेपछि बालक स्त्रीलिङ्ग हो या पुल्लिङ्ग हो पूर्ण पहिचान हुन्छ। 3 महिनापछि मात्रै अङ्ग छुट्टिन्छ। 4 महिनादेखि शरीरमा नसनाडी बन्न सुरु हुन्छन्। 5 महिनादेखि हड्डी सुरु हुन्छ। 6 महिनासम्ममा बालक धातवः, रक्त सञ्चार आदि मज्जा मेद सब बनेर शरीरका मसिनहरूभित्र चल्न प्रारम्भ गर्छन्। जहाँ बालक शरीर आमाको गर्भमा 5 महिना पूर्ण हुन्छ, बालकको शरीर काम गर्न थाल्छ, प्राणको आगमन हुन्छ। जहाँ बालकमा प्राण आउँछ महाराज, आमाको गर्भमा कहिले यता कहिले उता नाच्दै रहन्छ। तत्पश्चात 6 महिनादेखि बालकलाई भोक लाग्न सुरु हुन्छ। जब अस्थि आदि नसनाडीले सबले अङ्ग प्रत्यङ्गले काम गर्न थाले, त्यो बालकलाई भोक लाग्न स्वाभाविक हो। त्यो महाराज भोक लाग्छ, आमाले जे खान्छन् त्यसको रस बालकले खानु पर्दछ। आमा नरक यही हो। बालक गर्भमा बसेर बडा प्रार्थना गर्छ माते। 6 महिना पुगिसकेपछि जब बालकलाई भोक लाग्छ, गर्भमा लागेको हुन्छ तिर्खा, आमाले खाइदिन्छन् रोटी, तिर्खा प्यास मेटिएला। बालकले भन्छ अधिक गरम, अधिक नुनिलो, अधिक पिरो पच्दैन। आमाले त्यही अधिक खान खोज्छन् कि गर्भमा सुख होला। देहन्य देह विवरे जठराग्निनाश्रे भिणमूत्र कोपपतितो भृशतप्तदेह। प्रभु, बालकले 6 महिनापछि हात जोड्छ, हे भगवान, यो गर्भवास नरक रहेछ। कसरी? देहन्य देह विवरे, यो त हे प्रभु अर्काको देहमा अर्काको देह रहनु। हेर्नु जरा, आमाको शरीर छ, त्यो आमाको शरीरभित्र अर्को शरीर रहनु और त्यो शरीरभित्र अर्को आत्मा रहनु। हेर्नुहोस्, शरीर छ, शरीरभित्र आत्मा छ, आमाको शरीर छ, आमाको शरीरको गर्भमा अर्को शरीर गएर बस्नु, त्यो अर्काको शरीरभित्र आत्मा गएर बस्नु, कति भित्र छ विचार गर्नु छ। देहन्य देह विवरे, देही अनि आत्मा अन्य देह विवरे, अर्काको देहभित्र छ। त्यसमा पनि त्यहाँ देह बच्चा बालक आरामसँग स्फूर्तसँग खेल्न सक्दैन, हात खुट्टा आदि प्रसार गरेर आनन्द चैनको निद्रा लिन सक्दैन। बालक भयंकर तडपिन्छ। किन? जठराग्नि नाश्रे, पेटमा आगो छ। विचार गर्नु भएको छ कि छैन कहिले? गरम गरम चिया दुध खायौँ भने मुखबाट ओकाल्छौँ कि माथि लग्छौँ? सकभर त माथि हजम हो होइन, गयो ओहो धन्न बसे होइन, बाहिर त फाल्दै फाल्दैन, हरे राम हो हैन। अब त्यति गरम जिब्रो पोल्नेवाला भित्र गएपछि त आन्द्रा भुँडी त सब भस्म गरिदिनु पर्थ्यो, तर भित्र त तातो च्याउ समेत हुँदैन है। तो सम्झिनुहोस्, यो पेटमा आगो कति छ? 100 डिग्री छ। बाहिर त 30-32 हुँदा त उफ हैन, पङ्खा लगाउँछौँ। त्यत्रो भयंकर विशाल अग्नि आमाको गर्भमा जठराग्नि बनेर धधकी धधक धधक गरेर दन्किरहेको छ। त्यो आगोले हे भगवान मलाई गर्भमा पोलिरहेको छ। गर्भको त्यो जठराग्निले श्रीक यानि मेरो शरीर जलिरहेको छ प्रभु। और म यदि यताउता जान चाहूँ भने पनि गर्भमा एउटा जाली हुन्छ, त्यो जालीले बालक चारैतर्फबाट बानिएको हुन्छ हैन। विश्वास नभए गुगलको शरणमा जानुहोला, गुगलमा सब चिज बताइदिन्छ। तो बालक छन्न एक गर्भवासमा यस्तो जाली हुन्छ जसमा बालक लोटपोट भएर एकदम टेप लगाए जस्तो चिप्केको हुन्छ, न हात चलाउन पाउँछ न खुट्टा, सो शरीरै चलाउँछ बालक। बाहिर आमाहरू के भन्छन्, बच्चा फुरिरहेको छ। बच्चा फुरेको होइन, कष्टले दकुरेको हो। बालक खेल्ने फुर्सद छैन, भयंकर पीडा छ, भनेको समयमा भोजन मिल्दैन। जठराग्नि नाश्रे, जठर रूपी अग्निले जलिरहेको छ। विणमूत्र कूप पतितः, महाराज यो शरीर हे भगवान विष्ठा और मूत्रको गड्ढामा फसेको छ, दुर्गन्धमा फसेको छ, सुगन्ध नामको चिज छैन महाराज। माताका गर्भमा रहेका विष्ठाका किडाले कहिले कहिले बालकलाई नोच्छन्, जब काट्छन् टोक्छन् बडा विह्वल भएर भगवानसँग पुनः पुकार गर्छन्। निर्वास्यते कृपणधिर भगवान कदानो हे चन्नितो विवसितो गणयन स्वमासा। हे प्रभु, हे कृपणनिधि, दीनमाथि दया गर्ने वाला हे दीनबन्धु प्रभु, यो गर्भमा म अत्यन्त कष्टले पीडित भएको छु, आर्त भएको छु, त्यसैले यहाँबाट निकाल्नको लागि गणयन स्वमासा महिना दिन गनिरहेको छु प्रभु। कदा निर्वास्यते, यो नरकबाट मलाई कहिले निकाल्नुहुन्छ? त्यसैले बालक गर्भमा हात जोडेर बसेको हुन्छ, हैन। कसै विज्ञान वैज्ञानिकले पनि प्रमाण गरेको छैन आजसम्म कि बालक गर्भमा हात किन जोडेर बस्छ। तर हाम्रा शास्त्रले पहिल्यै व्याख्यान गरिदिए, बालकलाई अत्यन्त कष्ट हुन्छ, त्यसैले गर्भबाट भगवानसँग प्रार्थना गर्छ, हे प्रभु यो गर्भवासको कष्ट मैले सहन गर्न सकिनँ, यहाँबाट निकाल्नुहोस्।
जब बालकको पीडा भगवानले 9 महिनामा सुन्नुहुन्छ, प्रसूति वायुलाई धक्का दिन लाउनुहुन्छ, आमाको गर्भबाट प्रसूति वायुले धक्का दिन्छ। बालक जब आउँछ त आउने बित्तिकै छटपटाउँछ, रुन थाल्छ, हरे राम। गर्भमा त भगवानको स्मृति थियो, बाहिर आउने बित्तिकै संसार देख्छ, भगवानलाई बिर्सिन्छ। त्यसैले पहिलोचोटि बालकले रुँदा क्वाहम क्वाहम गर्छ है, क्वाहम क्वाहम, म को हुँ, म को हुँ। आफूलाई आफ्नो परिचय थाहा पाउँदैन, त्यसैले क्वाहम, म को हुँ सोध्छ। आमा आउँछन्, तिमी मेरो छोरा हौ, बाबा आउँछन्, मेरो छोरा हौ, अर्को आउँछ भाइ हौ, अर्को आउँछ भतिजा हौ। भगवानलाई कोही देखाउँदैन। बालक टुकुर टुकुर हेर्छ, यता हेर्छ उता हेर्छ, फेरि कहाँ कहाँ गर्छ, म कहाँ आए, को हुँ, फेरि सोध्छ। फेरि मामा जान्छन्, अरे म तिम्री मम्मी हुँ बाबा। परिचय हुन्छ मम्मीसँग, बाबासँग, दाई भाइसँग। भगवान बिर्सिँदै जान्छ, यता परिचय हुँदै जान्छ। जति जति संसारका सांसारिक व्यक्तिसँग परिचय भयो, भगवानलाई बालक बिर्सिँदै गयो। बिर्सिँदा बिर्सिँदा ठुलो भयो। सोही महाराज जब बालक सानो हुन्छ त्यो अवस्थामा गर्भको कष्ट सहेर पनि बाहिर आएपछि सुख कहाँ छ? आमा त महाराज एकचोटि स्तनपान गराएर खेतमा काम गर्न जान्छन्, बालकलाई उल्टा लट्काइदिन्छन् हैन, पहिला पहिला। अब त न काम रह्यो हैन। आजभोलि अत्यधिक माया प्रेम दिएर बच्चालाई लालन पालन गर्छन्, त्यसैले बच्चाहरू बुढेसकालमा त्यसको महत्वै बुझ्दैनन् है। पहिलेका बरु उल्टा लट्काइदिन्थे, दिनभरि काम गर्न आयो, बेलुका खुवाउँथे, शरीरमै दिशा पिसाब माखा आदि सब किडा आदि नोच्थे, बालक रुन्थ्यो, खोप गराउँथ्यो। तो ती बच्चाहरूले अलिअलि माया गर्थे आमा बुवालाई। तो बालक जन्मिसकेपछि पनि सुख छैन। बालकको यदि पेट दुख्यो भने, बालक रोयो भने आमा आउँछे, दुग्धपान गराउँछे। आमाले सोध्छ कि बालक भोकायो होला, परन्तु बालक भोकाएको छैन, पेट दुखेको छ, के गर्नु महाराज? जबरजस्ती दुग्धपान गर्ने इच्छा नभए पनि माता स्तनपान गराउँछ। यो भन्दा ठुलो नरक के होला? बालक हल्लिन तो पढ्छन्, लेख्छन्, विद्वान भन्छन्, धन सम्पत्ति जोड्छन्, बुढा भएका बाआमालाई धर्मशाला छोड्छन्। हैन के आयो जमाना? गाउँ त आउनुहोस्, सुन्दर भाका छ यो, आनन्दसँग श्रवण गर्नुहोला। यो संसार के हो यसबाट बुझिनेछ। आहा।
औँसी पूर्णे एकादशी द्वादशी भोले, औँसी पूर्णे एकादशी द्वादशी भोले, मठ मन्दिर धाउनै छोडे अन्त अन्तै डोले, के आयो जमाना, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना, कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, हे भगवान के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भा हो कि, के आयो जमाना कलियुग हो कि मान्छे यस्तै भा हो कि, भा हो कि हरे।
बोल हरिनारायण भगवान के।
जय जय हो।
तो महाराज यही नरक हो। नरक हेर्न धेरै टाढा जानु पर्दैन, नरक स्वर्ग यही छ। बस यसलाई हेर्ने दृष्टिले हेर्नु मात्रै जान्नु पर्यो, स्वर्ग नरक यतै छ। शौनकादि 88,000 ऋषिहरूले प्रश्न गरे, दैत्यानां दानवानां च गन्धर्वो रगराक्षसं सर्वभूत पिशाचानां पशूनां पक्षिविरुधं। महाराज ऋषि महर्षिको वंश विस्तार पूर्वक सुनाउनु भयो, परन्तु दैत्य दानवको प्रसंग पनि सुनाउनु हो। दितेः पुत्रद्वयं जज्ञे कन्या चैका महाबलः कश्यपस्यात्मजौ तौ तु सर्वेभ्यो पूर्वजौ सुहृदौ। महाराज दैत्य दानवको पनि कथा सुनाउनुहोस्। दितेः पुत्रद्वयम, देवता और राक्षस एउटै पिताका सन्तान हुन्, बस कर्मले फरक हुने हो है। एउटै रुखको कोही फल मिठो, कोही फल अमिलो। त एउटै पिताका सन्तान कोही देवता बने और कोही राक्षस बने। महाराज ऋषि कश्यप भए, दक्षकी पुत्रीसँग कश्यपले विवाह गरे। कश्यपकी धेरै रानीहरू थिइन्, जसमा दिति र अदिति मुख्य भए। कश्यपकी पत्नी अदितिको गर्भबाट देवताहरू भए, जसलाई आदित्य आदि भन्छौँ। दितिको गर्भबाट दैत्य भए, यानि राक्षस भए। त्यसैले देवताको कथा त हामीले लगभग श्रवण गर्यौं, परन्तु राक्षस दानव दैत्यको कथा सुनेनौं ऋषिवर। उत्पत्तिम निधनम चैव विस्तारात् कथयस्व नः। उत्पत्ति और राक्षसको मरण विस्तार पूर्वक बताउनुहोस्। तो ध्यानले सुन्नुहोला, दैत्य कसरी भए। महाराज कश्यपकी पत्नी भइन् दिति। दिति गर्भवती थिइन्। दितिको गर्भबाट एक पुत्री और दुई पुत्र भए। दुई पुत्र भए जसको नाम हिरण्याक्ष र हिरण्यकश्यपु भयो। अन्य पुराणमा कथा बडा विस्तारपूर्वक छ, ब्रह्माण्ड पुराणमा बहुत संक्षेपले छ। ब्रह्माण्ड पुराणको आधारमा हिरण्यकश्यपु र हिरण्याक्षको जन्म अश्वमेध यज्ञ गर्दा भएको थियो, परन्तु अन्यत्र अश्वमेध यज्ञले होइन, दितिले आफ्ना पतिसँग असमयमा सन्ध्याकालमा समागम गरेको हुनाले समय शुद्ध भएन भने पनि सन्तान शुद्ध हुँदैन। त्यसैले समय, काल, हर स्थान सब अनुरूप हुनुपर्छ।
असमयमा सम्बन्ध भएको हुनाले दिति गर्भवती त भइन्, परन्तु कश्यपले भने, देवी तिमीले केवल आफ्नो जिद्दीले सन्तान चाह्यौ, सन्ध्याकालमा गर्भावासमा बसेको बालक कहिल्यै पनि ठिक मार्गमा आउँदैन, राक्षस प्रवृत्तिको हुन्छ। दितिले बहुत पश्चाताप गरिन्, पतिदेव पुत्र कहिल्यै पनि राक्षस स्वभावको नहोस्, यो म चाहन्न, आसुरी प्रवृत्तिको नहोस्। कश्यपले भने, देवी तिमीले प्रायश्चित्त गरेकी छौ, स्वभाव त राक्षसीको हुनेछ, परन्तु यसको मृत्यु भगवानबाट हुनेछ, चिन्ता नगर। दिति प्रसन्न भइन्, चलो दुष्ट भए पनि कमसेकम मेरा पुत्रको मृत्यु भगवानको हातबाट होस्। कालान्तरमा दितिले एक संकल्प लिए, पतिव्रता स्त्री थिइन्, उनले भनिन् कि मेरो गर्भ चाहे हजार वर्ष बितुन्, म गर्भबाट बाहिर आउन दिन्न। कई वर्षसम्म दितिले आफ्नो गर्भबाट बालकलाई बाहिर आउन दिएन। एक दिन अश्वमेधी यज्ञ भयो, त्यही यज्ञमा दितिको गर्भबाट दुईटा बालक जन्मिए, जसको नाम हिरण्याक्ष र हिरण्यकश्यपु भयो। यदि पतिसँग प्रेम गर्छे भने पतिको शरीर यही छ। रानीले यदि पतिसँग प्रेम गर्दिन, उसको सम्पत्तिसँग प्रेम गर्छ भने सम्पत्ति राजा लगेर जाँदैन। त्यसो भए किन रोइरहेकी छे? दुःख पर्यो, केवल पति वियोगको दुःख। ओहो ओहो, रानीसँग धन छ, पुत्र छ, सम्पत्ति छ, सब छ, एक पति नहुँदा यति बिलौना गर्नुपर्छ भने योभन्दा त हजार गुणा सुखी म रहेछु। हरे हरे सुन प्रजा हो, म त जिउँदै अनाथ, म त जन्मिने बित्तिकै अनाथ थिए, माने मेरी आमाले त मलाई जन्मिने बित्तिकै जंगलमा फालिदिएकी थिइन्। और म जंगलमा मस्त रहन्छु, मेरो न अगाडि न कोही, मलाई कोही चिन्ता छैन। परन्तु रानीलाई सब चिज भएर पनि एक चिज कम हुँदा भाव विभोर भई। यदि इष्टरक्षितम, यदि भगवानको इच्छा भयो भने सब चिज हुन सक्छ। रानीले भनिन् कि अब मलाई पाल्ने वाला कोही छैन बालक। बालकले भने तिमीलाई त कमसेकम पुत्र आदि जन्मेर त कोही थिएनन्। यधिष्ठ रक्षितम, यदि भगवानले रक्षा गर्न चाहे भने जीवत्यनाथोपि, अनाथ पनि जीवित रहँदो रहेछ। आहा, म जस्ता अनाथ जंगलमा जीवित रहे भने तिमी त रानी सनाथ छौ, यो गृहस्थ बेकार रहेछ। बालक त्यहाँबाट गए। हिरण्यकश्यपुले भने आमा, त्यसैले भाइको चिन्ता ज्यादा नमान, संसार अनित्य छ है, यो संसार अनित्य हो, एक दिन सबले मर्नुपर्छ। तर मेरो भाइ मरेको छ कालले होइन, विष्णु छलियाले मारेको छ। त्यसैले त्यसै विष्णुलाई मारेर मेरा भाइलाई खुनको तिलाञ्जली तर्पण दिनेछु, चिन्ता नगर। गए महाराज हिरण्यकश्यप सीधा जंगलतर्फ, आफ्नी मातालाई कयाधुलाई सीधा पठाइदिए, स्वर्गतिर कतै पठाए और आफू गए। 100 वर्षसम्म उल्टा टाउको गरेर तपस्या गरे। 100 वर्षसम्म तपस्या गरेपछि ब्रह्माजी प्रसन्न भए। वरम ब्रूहि मे पुत्र, हे हिरण्यकश्यपु वर माग, के चाहन्छौ? हिरण्यकश्यपुले भने अमरत्वं मे देहि, मलाई अमरको वरदान देऊ। ब्रह्माजीले भने मूर्ख, अमर म छैन, तँलाई कहाँबाट दिउँ? जातस्य हि ध्रुवो मृत्यु, जन्मिसकेपछि सबले मर्नुपर्छ। अरू वर माग। हिरण्यकश्यपुले भने नान्तर बहिर्वा न दिवा च नक्तौ, न मेरो मृत्यु दिनमा होस्, न मेरो मृत्यु रातमा होस्, न मेरो मृत्यु माथि होस्, न मेरो मृत्यु अन्तः तल होस्, न मेरो मृत्यु महाराज मनुष्यबाट होस्, न मेरो मृत्यु पशुबाट होस्, न देवताबाट मृत्यु होस्, न राक्षसबाट मृत्यु होस्, न अस्त्रबाट मृत्यु होस्, न शस्त्रबाट मृत्यु होस्। त्वद्विसृष्टिभ्यः, हजुरको सृष्टि प्रजाबाट कसैबाट पनि मेरो मृत्यु नहोस्, स्त्री पुरुष कसैबाट नहोस्। ब्रह्माजीले तथास्तु भने। अब त महाराज हिरण्यकश्यपको पावर बढ्यो है। मूर्ख और शङ्ख अर्काले फुकिदियो भने ड्वाँ आवाज दिन्छन् है, आफै बोल्दैनन्। मूर्खलाई कसैले फुलाइदियो भने महाराज यसरी बोल्छ कि फेर त है। मूर्ख और शङ्ख एउटै हुन्, अर्काले फुकेपछि मात्र आवाज दिन्छ। हिरण्यकश्यपुलाई जहाँ वरदान मिल्यो महाराज यसरी फुल्यो यसरी फुल्यो कि जसरी बेलौना फुल्छ है, बेलुन भन्छन् नि, गुब्बारा फुले जस्तै फुल्यो, सीधा स्वर्गमा चढाइ गरे। हे इन्द्रादि देवता हो, भाग यहाँबाट। इन्द्र देवताहरू बिचरा देखेर भागे। हिरण्यकश्यपुले जाल बिछाए, कहाँ भाग्ने वाला हो यहाँ? इन्द्रादि बिचरा हात जोडेर आए, महाराज आज्ञा। हिरण्यकश्यपुले भने, ए इन्द्र, स्वर्गको राजा म हुँ, चल अब काम गर। इन्द्र बिचरालाई कर्ममा लगाइदिए झाडु पोछामा। वायुदेवको कान समाते, वायु चल हावा चला। बिचरा जब हिरण्यकश्यपु भन्थ्यो हावा चलाउँथ्यो। पाद सेवनम, भगवानकै पाद सेवा गर्नु, यही नौवटा भक्ति सुनि। उठायो हिरण्यकश्यपुले, पट्कियो धरतीमा। मूर्ख यो पाठ कसले सिकायो? मार्न लगाइए, कसैले मार्न सकेनन्। अन्तिममा पुनः चण्डामर्कले गुरुकुलमा लगे। त गुरुकुलमा लगिसकेपछि महाराज प्रहलाद त एक दिन गुरुजी कहीँ बाहिर गएका थिए। प्रहलादले बालकहरूलाई भने, ए बालक सुन, यो मानुष जन्म दुर्लभ हो, मानुषो देह, मनुष्य शरीर बडा दुर्लभ छ, त्यसैले भगवानको भजन गर्नुपर्छ। सब बच्चालाई भगवानको भजन गर्न लगाइदिए। गुरुजीले आएर देखे कि राम राम, यो रोग त सर्वा रोग रहेछ, हिजो एकैमा थियो आज सबैमा फैलियो, कोभिड भन्दा खतरनाक। प्रहलाद सब बालकसँग आनन्दित भएर भगवानको भजन गर्दै थिए। भगवानको भजन गर्न दिनुहोस्, भोलिसम्मलाई आनन्दसँग प्रहलादलाई भजन गर्न दिनुहोस्। बाँकीको प्रहलाद चरित्र विस्तारपूर्वक भोलिको कथा प्रसङ्गमा श्रवण गर्नेछौँ। आउनुहोस्, प्रहलादले गरेको यो दिव्य भव्य भजनमा हामी सब सुन्दर भाका श्रवण गर्दै प्रवेश गर्नेछौँ। तत्पश्चात उपमेयरज्यू हाम्रो माझमा आउनु भएको छ। केही सानो मन्तव्य भजन पश्चात राखिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण बाबा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रद्धालु दर्शकवृन्द लगायत विश्वभर हामीलाई फेसबुक पेज र युट्युबबाट सदैव माया ममता र स्नेहले स्नेहित गर्नुहुने सम्पूर्ण श्रद्धालु दर्शकवृन्दहरूमा यो हो डडेलधुराको परशुराम नगरपालिकाको 5 वडा नम्बरमा रहेको परशुराम धाम। आज यहाँ चलिरहेको ब्रह्माण्ड महापुराणको छैटौँ दिवसको प्रवचन सत्रको सायंकालीन सत्रबाट बिदा हुन्छौँ। महाआरतीमा आउने नै छौँ। एउटा भजन पस्किँदै
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण ओ नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण ओ नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण ओ नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
ब्रह्माण्ड महापुराणको छैटौँ दिनको यो सायंकालीन सत्रमा हाम्रो माझमा उपमेयरज्यू आउनुभएको छ। हामी उहाँबाट केही।